सही कुरा यो हो कि अहिले यो जस्तो संविधान तपाईँको 90% को भनेर बडा राम्रो भन्छ, त्यसै किसिमबाट यो 90% को विधेयक पनि आएको छ। यसमा माने स्वायत्तता त्यसलाई केही पनि छैन, केवल एउटा गतानुगतिक सरकारको माने पुच्छर बनेर काम गर्ने त्यस किसिमको अभिव्यक्ति त्यसमा बढी छ।
मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोगको नामाकरण दिएर मधेसीहरूलाई विभाजित गर्ने जुन प्रयास भएको छ त्यो कदाचित पनि सफल हुनेवाला छैन। र यो विभिन्न आयोगलाई विभाजित गरेर शक्ति बाँडफाँड गर्ने त्यो अङ्ग्रेजहरूको हुन्थ्यो नि, त्यो हिसाबले यो गरिएको हो।
मधेस सम्बन्धी क्रियाकलाप र कार्यक्रम चाहिँ के माथिबाट चाहिँ के आउने गरेको छ। त अहिलेसम्मको चाहिँ के प्राय व्यवहारमा र इतिहासमा देखिएको छ कि प्राय चाहिँ के ठग्ने काम चाहिँ बढी भएको छ। र अहिले मधेसी आयोगको जुन संरचना चाहिँ हाम्रो समक्ष जुन आएको छ त्यसमा मैले देखेको छु एउटा स्वतन्त्र रूपले चाहिँ कि स्वायत्त रूपले चाहिँ कि प्रशस्त उसलाई चाहिँ के अधिकार सम्पन्न चाहिँ के स्वायत्त संस्थाको रूपमा चाहिँ के प्रदान गरेको छैन। र उसको विधेयकलाई मैले जुन अध्ययन सरसरी अलिकता चाहिँ अध्ययन गरेको छु त्यसमा चाहिँ के मलाई जुन अनुभूति भएको हो रिकमेन्डिङ अथोरिटीको रूपमा चाहिँ के लिएको छ। रिकमेन्ड गर्ने, यसरी सिफारिस गर्ने भनेर चाहिँ के सिफारिस गर्ने चाहिँ के गर्ने कुराको कार्यान्वयन कसरी हुन्छ त्यो सम्बन्धी कुरा पनि चाहिँ समाधान समावेश चाहिँ त्यसमा चाहिँ गर्नु जरुरी छ।
अन्तरिम संविधानमा जुन संशोधन भएको छ, मधेसको माग त्यही जुन अन्तरिम संविधानमा जो थियो त्यो देऊ होइन, त्यसको लागि त आयोगको कुनै आवश्यकता देख्दिनँ म। आयोग त एउटा हात्तीको देखाउने दाँत, एउटा चबाउने दाँत मात्रै हो।
आयोग हामीलाई ठग्नको लागि, विभाजित गर्नको लागि यो एमालेको एउटा षड्यन्त्र मान्दछु हामीलाई। यसले मधेस र मधेसीलाई कुनै फाइदा हुनेवाला छैन। तसर्थ यो आयोग टायोग समेटेर मधेसको अधिकार बहाली गर्न हामी सरकारलाई आग्रह गर्दछौँ।